Hello hello, good morning everyone, welcome back to my channel and another video. म आज नयाँ भिडियो लिएर आइसकेकी छु। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। बिहानको झुल्के यस्तो राम्रो देखिरहेछ, रुखले छेल्यो, यस्तो राम्रो घाम निक्लिरहेको छ। अनि तिमीहरू पसल हिँडेको कता तलतिर हिँडेको त? ए म चाहिँ साथीहरू चारो खोज्न हिँडेको, चारो खोज्न। बिहान बिहानै चारो छैन नि त, चारो खोज्न हिँडेको। खाजा साजा खाएर यस्तो चिसो छ कि अरू बेलाभन्दा एकदम बेसी चिसो महसुस भइरहेछ क्या मलाई चाहिँ साथीहरू। भाइहरू पुरै अब पसल हिँडेको अरे, गाईलाई घाँस हाल्दै हाल्दै आउने अरे। अनि आज चाहिँ बाक्लो पट लागिरहेछ कि कोसीमा साथीहरू, आम्बो यस्तो धेरै पट बाक्लो न बाक्लो लागिरहेछ। अनि त्यही भएर पनि होला अरू बेलाभन्दा अलिक बेसी नै चिसो भएको फिल भइरहेछ क्या मलाई चाहिँ। हात पनि कम्पिरहेछ, कसरी सिस्नो टिप्ने होला होइन। चिसो त हुन्थ्यो तर अहिले जुन मैले फोन पक्रिरहेको छु हात, त्यो हात पनि यस्तो कटकट खाइरहेछ है। बाबा एउटा हात चाहिँ गोजीमा, यस्तो चिसो क्या आज त लास्टै चिसो। अनि बिहानको भ्यू चाहिँ यस्तो देखिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो रमाइलो कोसीमा पट लागेको, यहाँ घाम टलक्कै निस्किरहेछ, झुल्किरहेछ। अनि तपाईँहरूले यो सबै मेरो भिडियो पछि यो भ्यू हेर्दा हेर्दा पनि वाक्क लागिसक्यो है। वाक्क नमानी हेर्नु न हौ, हाम्रोबाट त देखिन्छ र पो होइन, यस्तो राम्रो देखिन्छ होइन। क्यामेरामा भन्दा होइन, झन् खुल्ला आँखाले हेर्दाखेरि यस्तो राम्रो देखिन्छ, यस्तो राम्रो तातो होइन। घाम ताप्दै ताप्दै डाँडामा बसेर बदाम खाँदै खाँदै, मैले हिजोको भिडियोमा पनि भनेको थिएँ साथीहरू त्यही कुरा। अनि यत्रो जाडोमा भाइहरू पुरा स्पिड होइन, ज्याकेट स्याकेट नलाइकन हिँडेका छन् हाम्रो बोरोहरू। अनि कसरी चिसो बढेको त यो, म त केही भन्नै सकिरहेको छैन त। लाउनु होला नि, हेर है सिँदुरेले भुँडी फुटाइदेला, यसको सिङ कत्रो कत्रो देख्दैछ कि होइन। मुठा पारेको छ नरुवा सबै, पल्लोपट्टितिर घाँस छैन, तल तल तलको नरुवा हरियो लिएर लगाउ नत्र। घाँस त छैन के लाउनु। छु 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 जाडो भइसक्यो। म चाहिँ फाइनली आफ्नो उमा आइसकेको छु, के भन्छ गन्तव्यमा, मतलब यहाँ भनेर आएको हो नि त म चारो खोज्न, त्यहाँ आइसकेको छु। यस्तो जाडो छ, यस्तो चिसो भइरहेछ, म त्यो भन्नै सक्दिनँ होइन। धारा त्यस्तो यहाँ डर झरिरहेछ। आम्बो यहाँको पानी त यस्तो मिठो हुन्छ, तर लास्टै चिसो छ, मलाई चाहिएन, म पिउँदिनँ होइन अहिले चाहिँ। अनि यो यस्तो पहाडी भेगमा त यस्तो जाडो छ होइन साथीहरू, यो पहाडी पनि होइन, अलिक चिक्क चिक्क तराईको हल्का छेउ मात्र हो होइन, यस्तो जाडो छ। अन्त हिमाली भेगमा मान्छेहरू कसरी बस्छ भने, कसरी बस्छन् होला है। म त भयो क्या, यस्तो पानी छुँदा पनि हात कटकट भइरहेछ। के गर्ने होइन, त्यस्तै साथीहरू। म चाहिँ अब यो खोल्सी पुरै चारो टिप्छु, यो खोल्सी खोल्सी एक राउन्ड घुम्छु, त्यस पछाडि जान्छु। अनि एकछिनमा भेटौँला है त साथीहरू। चाहिँ साथीहरू म चारो सारो खोजेर आएर घरमा आएर खानासाना बनाएर खाइसकेँ। अनि मैले चाहिँ के गर्नु लागेको भन्नुहुन्छ होला, आज चाहिँ मैले एकदम खतरा केही बनाउन लागेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। के तपाईँहरूले चिन्नुहुन्छ कमेन्टमा भन्नुहोला अरे क्या, भन्नुभन्दा मै भनिदिन्छु। अनि त्यो चाहिँ म चाहिँ अचार बनाउन आँटेको क्या साथीहरू, अचार, फिलङ्गीको अचार। फिलङ्गी कतिपय साथीहरूलाई थाहा हुनसक्छ, कतिपय साथीहरूलाई थाहा नहुनसक्छ होइन। फिलङ्गी भन्छौँ हामी चाहिँ, त्यो फुल जस्तो फुल्छ नि त, कति राम्रो। अनि त्यसको अचार चाहिँ खतरा हुन्छ। हामी चाहिँ छर्ने गर्ने हुन्छ नि त, बारीमा छरेपछि फलेपछि यसको अचार रेडी बनाएर खाने हो। मैले चाहिँ कराही बसाइसकेको छु।
यसलाई भुट्ने अनि खोर्सानीहरू हालेर केही मसलाहरू हालेर, मसला त के हुन्छ र त्यो खोर्सानी हो, अनि यसो अमिलो समिलो हालेर कुट्ने अनि अचार रेडी हुन्छ साथीहरू है त। यो चाहिँ मैले भुटिरहेको छु साथीहरू, फिलङ्गी, फिलङ्गी भन्छन् के भन्छ है, तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट गर्नु होला साथीहरू। यसलाई तपाईँहरूले के भन्नुहुन्छ? हामीले चाहिँ फिलङ्गी भन्छौँ होइन। यसको अचार चाहिँ बबाल मिठो हुन्छ नि त फेरि। टक्क यसलाई भुटेर ओखलीमा ड्याम्की ड्याम कुटेर धुलो पिठो बनाएपछि अचार रेडी। तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला। यहाँ चाहिँ साथीहरू फिलङ्गीको अचार कुट्नलाई रेडी भइसकेको छ। म चाहिँ अब कुट्छु। चाहिँ ओखली हो, ओखली होइन साथीहरू, हाम्रो भाषाबाट चाहिँ छुम्पु भन्छौँ, छुप्पु। अनि यो चाहिँ के हो, यो ओखली एउटै होला सायद, ओखली नै भन्छ होला। हाम्रो भाषाबाट चाहिँ छुप्पु दोखी भन्ने जस्तो हुन्छ होइन। अब चाहिँ म कुट्छु साथी। यसको लुक्स चाहिँ यस्तो देखिरहेछ साथीहरू, यस्तरी कुट्नुपर्छ यसलाई चाहिँ। यो चाहिँ खोर्सानी भक्कु निलो अमिलो, यसमा नुन हाल्नुपर्छ। अचार रेडी। लगभग यसलाई साफी बेस माथि नराम्रो बल निकालेर हाल्नुपर्छ। आधी घन्टा जति, आधी घन्टा पर्दैन, 10-15 मिनट 20 मिनट जति लगभग। त्यस पछाडि रेडी हुन्छ। अनि म चाहिँ अचार कुटिरहेको मान्छे हो होइन। अल्छी लागिरहेको छ मलाई चाहिँ खाना खाएको, यस्तो अल्छी लाग्छ कि मलाई खाना खाने एकदम। मलाई कोही कसैले केही भन्नु पर्दैन, मलाई यत्तिकै अल्छीले मतलब अनुहार कस्तो भइरहेको हुन्छ क्या, घाम टिलिक्कै लागिरहेछ साथीहरू। अहिले चाहिँ म अचार सचार बनाइसकेँ अनि फेरि लागेको दिउँसोको ड्युटी। अब चारै टिप्न जानु लाग्यो क्या। अघि बिहान थोरै त ल्याएको थिएँ मैले, त्यो पकाएर मैले दिइहालेँ। अनि फेरि जानु लाग्यो चारो खोज्न होइन। एक्लै डर डर पनि लाग्छ, त्यस्तो डर त होइन, त्यस्तै हो, डर हल्का फुल्का लाग्छ, त्यस्तो खतरा भयङ्कर चाहिँ होइन। एक्लो भएपछि घरिघरि डर लाग्ने हुन्छ। अनि डर चाहिँ यतापट्टितिर चाहिँ म आउनु छोडेको थिएँ, किनभने यतातिर माथि डोजरले बाटो खनिरहेको छ क्या साथीहरू, अनि त्यही भएर यतापट्टि म आएको थिएन। त्यसैको डर लागेको माथिबाट ढुङ्गा खस्लाएर लाग्ला कि भन्ने डर हो। अब त्यस्तो डर छैन मलाई, जिब्रो पनि लटर पटर के हुन्छ के हुन्छ हौ। अनि मलाई चाहिँ खाना खाने चाहिँ यस्तो अल्छी लाग्छ, अल्छी अल्छी त के मेरो त अनि नसा नसामा छ अरे नि त, के भन्छ त्यसलाई होइन साथीहरू। तर के गर्नु, संसारमा सबैभन्दा अल्छी अल्छी गर्ने मान्छे भनेपछि त मै होला हौ, पर्छु होला। ए मैले सुनेको थिएँ कि साथीहरू, जोक छ होइन, यस्तो एउटा सबै अल्छी अरे होइन, अनि सबै अल्छी अल्छी भेला गरे अरे, अनि सबैभन्दा अल्छीको हात उठाउने भनेर भन अरे होइन, तपाईँले बुझिसक्नुभयो होला होइन। अल्छी को हो, सबैभन्दा अल्छी को हो, हात उठाउने अल्छी मान्छे को भनेर भन्नु अरे। अनि सबैले हात उठायो अरे। लास्टमा एकजनाले चाहिँ उठाएन अरे। अनि किन हात नउठाएको भन्दाखेरि चाहिँ मलाई त हात उठाउन नै अल्छी लाग्यो अरे भनेर। लास्टमा उसैले जितिरहेको अरे क्या। त्यस्तो के वा वा हाँस्ने मान्छे पनि छैन मेरो साइडमा होइन। म आफै अब के हाँस्नु होइन, त्यो आफूले थाहा भएको कुरा होइन। फर्स्ट टाइम सुन्दाखेरि त्यस्तो हाँसो लाग्छ नि त। ओहो हो, मौसम त यस्तो रमाइलो, निद्रा पनि लागिरह। मौसम यस्तो रमाइलो भइरहेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो निलो आकाशमा हल्का फुल्का सेतो बादल भयो भने क्या सुहाइदिने कि साथीहरू होइन। तर भने बादल लागेको राम्रो होइन नि साथीहरू, गएर गुन्द्रुक बनाउनु पर्ने छ अहिले। गुन्द्रुक बनाएर फेरि घाम लागेर सुकेन भने त फेरि गाह्रो हुन्छ होइन साथीहरू, त्यही हो। मैले भने नि साथीहरू, माथि कहाँनिर बाटो खनिरहेछ होइन, डोजरले रोड खनिरहेछ, सब ढुङ्गा जति यहाँ झरेको छ अब त। हो भएर म यतातिर आजभोलि नआएको नि साथीहरू खासै होइन। अब यता त ढुङ्गा खसिरहेछ, मान्छेलाई इत्री इत्रीले पक्कै दियो भने त अनि सकियो त होइन। हो भएर म यतातिर आजभोलि आउन छाडेको साथीहरू। अनि उतै गएर थिएँ, आज यता धेरै दिनको बादमा यता आएको पुरै। यहाँ त यताको हालत त यस्तो भइसकेको छ, मैले बनाएको धाराबाट झरिरहेछ, मलाई पर्खिरहेको छ। यता ढुङ्गाहरूले गाह्रो बनाएको, स्पिड कुद्नुपर्ने हुन्छ यता पनि। अब यत्रो यत्रो ढुङ्गा झरेको छ नि साथीहरू। अब फेरि झन्डै चिप्लेर लड्यो। अनि यता फेरि यस्तो भएर छ है। अनि यस्तो क्यामेरा तेर्साउनु देखाउनु भन्दा बरु कुद्नु उचित होला होइन। अहिले खेल खेलमा ज्यान जान सक्छ। आम्माहो, यस्तो छ नि त साथीहरू, त्यही भएर पनि यता नआएको क्या डर लाग्छ मलाई त। बर्खामा हिँड्नु नै थाहा भएन, बाटो त पुरा हाम्रो घाँस गोठालै हिँड्नु हो नि त। एकातिर विकास भइरहेछ, एकातिर विनाश भइरहेछ होइन। केही उयो गर्नलाई त केही पाउनलाई केही गुमाउनुपर्छ भनेको यही होला होइन। अब बाटो चाहिरहेछ मान्छेले होइन। अहिलेसम्म पनि सडक नपुगेको गाउँ पनि होला भनेर भन्नुहुन्छ त, हाम्रोमा छ त, भर्खर खनिरहेछ बाटो होइन। हाम्रो घरमा चाहिँ आइपुगेको हो, तर माथितिर आइपुगेको छैन। अनि त्यो खनिरहेछ, त्यसैको लागि हो होइन। अब त्यही हो, रोड पनि चाहिरहेछ, बाटो पनि, फेरि ढुङ्गा मुढा यस्तो पनि हामीलाई नै गाह्रो भइरहेछ होइन। के गर्ने, दुइटै हातमा लड्डु त हुँदैन रहेछ क्या साथीहरू, त्यही हो। अनि अब चाहिँ म चारो टिप्छु, यही खोल्सामा टिप्छु, त्यस पछाडि भेट्नुपर्छ है त्यो साथीहरू। साथीहरू म चाहिँ चारो सारो खोजेर नि आइसकेँ, पल्लो बाटो गएको मान्छे माथिल्लो बाटो आएँ, चारो पनि पाएन, यति मात्रै। निद्रा पनि लागिरहेछ। चाहिँ यहाँ बस्नु पऱ्यो भन्दा पनि यो अलिकति सोतर लानु पऱ्यो भनेर नि सुँगुरलाई सोतर। चारो पनि त्यति धेरै पाएन, अनि के खाली डोको गइराख्ने भनेर अलिकति सोतर पनि लानु पऱ्यो भनेर यहाँ बिसाउन लगाएको। एकछिन बस्छु यहाँ। मृग कराइरहेको छ साथीहरू पारिपट्टि जङ्गलमा, त्यसरी कराउँछ मृग, तर क्यामेरामा सुन्यो कि सुनेन थाहा छैन है। यसलाई त च्याप्प समातेर ल्याएर घरमा भुतालेर होइन खुइल्याएर अरे क्या, ढिँडोसँग चप्पै चप्पै खानु पर्थ्यो, के गर्नु, कुदिहिँड्छ वहाँनिर सकिँदैन। त्यही साथीहरू अब चाहिँ म एकछिन बिसाउँछु नि, सोतर काटेर घर जान्छु, त्यसपछि भेटौँला है त साथीहरू। रात परिसक्यो साथीहरू, रात परिसक्यो। म चाहिँ घर आएर सुँगुरलाई सोतर पनि ल्याएँ, चारो पनि ल्याएँ होइन। चारो चाहिँ खासै धेरै ल्याएन, सोतर ल्याएँ। अनि म चाहिँ घर आएर पनि गुन्द्रुक पनि बनाइसकेँ यहाँनिर। अनि मैले आँगन सागन सफा गरेँ नि त, त्यो गुन्द्रुक हाल्दाखेरि सबै सागको झोरहरू, अनि गुन्द्रुक पनि हालिसकेँ। अनि रात परिसक्यो। अनि यहाँ चाहिँ पानी गुइनीले तताइरहनु भएको छ, किन भन्नुहुन्छ भने आमामा धेरै भयो फेरि
यो हो आउँदैन नि त।
अनि त्यो पानी चाहिँ किन तताएको भन्नुहुन्छ होला होइन। हामीले पाठा काट्ने भन्नुहुँदै थियो क्या दाईहरू भाइहरूले। अनि खोइ पानी चाहिँ पाक्दा पाक्दा गरेर एकदम के भइसक्यो, अनि पाठा पनि रेडी भइसक्यो, काट्ने मान्छे आउनु भएको छैन। हामी चाहिँ बसिरहेछौँ। मैले चाहिँ खुट्टा पनि टिलिक्कै धोएको अरे नि त, आमामा गाउँघरको खुट्टा आज त सफा धोएको। एकछिन धोयो एकैछिन यस्तै हुन्छ होइन साथीहरू, खुट्टा हानेको यस्तै हो। बसिरहेको छ। अनि साथीहरू भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म अर्को भिडियो लिएर आउने बाचा गर्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।